नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। हरिशयनी एकादशीमा तुलसी किन र कसरी रोपण गरिन्छ? हरिशयनी एकादशीका दिन तुलसी रोप्नुको कारण के हो? तुलसी कसरी रोपिन्छ र तुलसीको महिमा के कस्तो रहेको छ भन्ने बारेमा आज हामी विशेष चर्चा गर्नेछौँ। यसैगरी हरिशयनी एकादशीको व्रतविधिका साथसाथै व्रतफलको पनि चर्चा आजको प्रस्तुतिमा रहनेछ। आरम्भ गरौँ परिचयबाट। आषाढ शुक्ल एकादशीलाई हरिशयनी भनिन्छ। हरि अर्थात् विष्णु भगवान यस दिनबाट शयन गर्ने भएकाले यो समयलाई हरिशयनी भनेर बताइएको हो। यस दिन एकादशीको व्रत धारण, कथा श्रवणका साथसाथै तुलसीको रोपण गर्ने कार्य हुने गर्दछ। ज्येष्ठ शुक्ल एकादशीका दिन दल राखेर हरिशयनी एकादशीमा तुलसीको रोपण गरी हरिबोधिनी एकादशीका दिन विष्णु भगवानसँग तुलसीको विवाह गर्ने शास्त्रीय विधान रहेको छ। यस दिनबाट विष्णु भगवान 4 महिनासम्म शयन गर्ने भएकाले उक्त समयलाई चतुर्मासा पनि भनिन्छ र चतुर्मासामा विशेष व्रत धारण गर्ने र भगवानको उपासना गर्ने विधि विधान पनि रहिआएको छ। तुलसीलाई साक्षात् विष्णु भगवान मानिन्छ। वृक्षमा तुलसी र पिपल भगवानका साक्षात् प्रतिरूप हुन्। आजको विज्ञानले पनि तुलसीमा सर्वहितकारी तत्त्वको पुष्टि गरिसकेको छ। आयुवृद्धिमा पनि तुलसीको विशेष महत्त्व रहेको छ। आयुर्वेदमा तुलसीलाई महौषधिको संज्ञा दिएको छ, अर्थात् तुलसी एक महान औषधि पनि हो। ब्रह्मवैवर्त पुराण अनुसार तुलसीका प्रसिद्ध 8 नामहरू यसरी बताइएको छ। वृन्दां वृन्दावनीं विश्व पूजितां विश्वपावनीं पुष्पसारं नन्दिनीं च तुलसीं कृष्णजीवनम्। अर्थात् वृन्दा, वृन्दावनी, विश्वपूजिता, विश्वपावनी, पुष्पसारा, नन्दिनी, तुलसी र कृष्णजीवनी तुलसीका प्रसिद्ध 8 नाम हुन्। यी नामको उच्चारण गर्नाले अभिष्ट फल प्राप्त हुने कुरा पुराणमा फल वर्णन पाइन्छ। अब चर्चा गरौँ तुलसीको उत्पत्तिको कथा प्रसङ्ग के कस्तो रहेको छ त। गोलोकमा तुलसी एक दिन भगवानसँग क्रीडारत हुनुहुन्थ्यो। राधाजीले उक्त क्रीडा देखेर मेरा पतिलाई भड्काउने भन्दै पृथ्वीमा जन्म लिनु परोस् भनी श्राप दिनुभयो। सोही श्रापका कारण तुलसीले धरतीमा जन्म लिनु परेको कथा पाइन्छ। यसैगरी पौराणिक एक अर्को कथा पनि विशेष उल्लेख पाइन्छ। धेरै पहिलेको कुरा हो। भगवान शिव र जालन्धर असुरको महासङ्ग्राम भइरहेको थियो। जालन्धरकी पत्नी वृन्दा पतिव्रता रहेको र सोही बलको प्रभावका कारण शिवजीले जालन्धर असुरलाई पराजित गर्न सक्नुभएको थिएन, जसले गर्दा लोकमा भयावहको स्थिति पैदा भएको थियो। अधर्मको वृत्ति बढिरहेको थियो। लोक कल्याणार्थ जालन्धरको अन्त्य आवश्यक भयो। वृन्दाको सतीत्व बलले जालन्धर निकै बलवान भएको थियो। यस्तो अवस्थामा वृन्दाको पतिव्रत भङ्ग गर्नुबाहेक अर्को कुनै विकल्प थिएन। यसैले विष्णु भगवानले जालन्धरको भेष धारण गरेर वृन्दाको सतीत्व नष्ट गरिदिनुभयो। जब वृन्दालाई यस कुराको थाहा भयो त्यो बेलासम्म भगवान शिवजीले जालन्धरको वध गरिसक्नुभएको थियो। यता वृन्दाले आफू छलमा परेको कुरा पछि थाहा पाइन्। यसपछि वृन्दाले रिसाउँदै भगवान विष्णुलाई शिला, रुख, झारपात र घाँस भएर जीवन व्यतीत गर्नु परोस् भनेर श्राप दिइन्। सोही श्रापका कारण भगवानले शालग्राम शिला, पिपल, तुलसी र कुश भएर यो धरतीमा जन्म लिनुभएको हो। यसरी वृन्दाको श्रापका कारण भगवान तुलसी रूपमा प्रकट भई सर्वकल्याण गरेको कथा पुराणमा वर्णन पाइन्छ। तुलसीको वनलाई वृन्दावन भनिन्छ। अब चर्चा गरौँ तुलसी किन रोपण गरिन्छ त? तुलसी रोप्नुको कारण के हो? हाम्रा हरेक धार्मिक कार्यमा तुलसीको विशेष प्रयोग हुने गर्दछ। यस्या देव्यास्तुला नास्ति विश्वेषु चाखिलेषु च तुलसी तेन विख्याता भनेर शब्दार्थ चिन्तामणिमा बताइएको छ, जसको अर्थ हुन्छ जुन देवतासँग पनि तुलना गर्न योग्य छैनन् ती तुलसी हुन्। तुलसीको स्थान देवताभन्दा पनि माथि मानिएको छ। तुलसी विभिन्न प्रकारका हुने गर्दछन्। शुक्ला कृष्णा च तुलसी, गुणैस्तुल्य प्रकीर्तिता भनेर देवी भागवतमा उल्लेख गरिएको छ। शुक्ला तुलसीको स्वरूप सेतो हुन्छ भने कृष्णा तुलसीको रूप कालो हुने गर्दछ। यी दुवै प्रकारका तुलसी गुणमा बराबर हितकारी मानिन्छन्, तर वन तुलसी भने त्यति गुण र महिमायुक्त हुँदैनन्। तुलसीको सेवा गर्नाले सम्पूर्ण पाप नष्ट भएर जाने गर्दछन् भन्ने कुरा यसरी भाव प्रकाशमा उल्लेख गरिएको छ। दृष्टा स्पृष्टा तथा ध्याता कार्तिके नमितार्चिता रोपिता सेचिता नित्यम पापम हन्ति युगार्जितम। अर्थात् तुलसीलाई नित्य दर्शन गर्नाले, स्पर्श गर्नाले, ध्यान गर्नाले, नमन गर्नाले, रोपण गर्नाले र जलसेचन गर्नाले युगौं युगका पाप नष्ट भएर जाने गर्दछन्। यसैले तुलसीको विशेष सेवा गर्नुपर्छ भनिएको हो। रोपण गरिएकी तुलसी जति समयसम्म बाँच्छिन् त्यति नै हजार कल्पसम्म भगवानको दिव्य धाम प्राप्त हुने कुरा यसरी बताइएको छ। रोपिता तुलसी यावत वर्धते वसुधातले तावत कल्प सहस्राणि विष्णु लोके महीयते। अर्थात् यसरी रोपिएकी तुलसीलाई बढ्न जति समय लाग्छ, यो पृथ्वी तलमा जति समय लाग्छ त्यति समय बराबरको त्यति नै हजार कल्पसम्म भगवानको दिव्य धाम प्राप्त हुने गर्दछ। यस कारणले गर्दा पनि भगवतको पदारविन्द प्राप्त गर्नका लागि पनि तुलसीको रोपण गर्नु, तुलसीको सेवा गर्नु भनेर बताइएको हो। यसैगरी पुष्प चढाएको भन्दा दुई गुणा फल तुलसी पत्र अर्पण गर्नाले मिल्दछ। विशेष गरी भगवानको सेवामा तुलसी दलको विशेष महिमा रहेको कुरा पनि यसरी उल्लेख गरिएको छ। यत्फलं सर्वपुष्पैश्च सर्वपत्रेण यत्फलं तुलस्या तद्दलार्धेन पुण्यं स्याद् विष्णु पूजने। अर्थात् भगवानको पूजामा तुलसीको पत्र अर्पण, तुलसीको दल अर्पण सर्वप्रियकारी र सर्वाधिक फलदायी हुने बताइएको छ। यसैगरी तुलसीको वासना जहाँसम्म पुग्छ त्यहाँसम्मको स्थान पवित्र हुने गर्दछ भन्ने कुरा भावप्रकाशमा यसरी उल्लेख गरिएको छ। तुलसी गन्धमादाय यत्र गच्छति मारुत दिशो दश पुनात्यासु भूतग्रामाश्चतुर्विधान। अर्थात् तुलसीको वासना लिएर मरुत अर्थात् वायु जहाँसम्म पुग्छन् त्यहाँसम्मका दशै दिशामा चाहिँ पवित्र पार्ने काम तुलसीको वासनाले गर्दछ भनेर तुलसीको सर्वहितकारी गुणको वर्णन भावप्रकाशमा यसरी गरिएको छ। तुलसी सर्वहितकारी वनस्पति साक्षात् विष्णुकी प्रतिमूर्ति हुन्। तुलसीले यह लोकका साथसाथै परलोकलाई पनि सफल बनाउने गर्दछिन्। यो लोकका साथै परलोकमा पनि पवित्र तुल्याउने तुलसीमा औषधीय गुण रहेकाले पनि तुलसीको रोपण, अर्चन एवं वन्दन आवश्यक रहने गर्दछ। अब चर्चा गरौँ तुलसी कसरी रोप्ने। तुलसी रोप्ने प्रक्रिया के हो त? हरिशयनी एकादशीका दिन तुलसीको बिरुवालाई मठमा, तुलसीको मन्दिरमा अथवा तुलसीको मठमा रोपिन्छ, अर्थात् सार्ने गर्नुपर्दछ। यसरी सर्वप्रथम तुलसीको दल राखेको ठाउँमा गई तुलसीलाई नमन गर्नुपर्छ, प्रार्थना गर्नुपर्दछ। यसरी प्रार्थना गर्दा प्रसीद मम देवेशी कृपया परया सदा अभिष्ट फल सिद्धिन्छ कुरु मे माधव प्रिय भनेर प्रार्थना गर्नुपर्दछ। हाम्रा अभिष्ट सिद्धि गरिदिने हे माधव प्रिय तुलसी, हामीबाट प्रसन्न हुनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। यसरी प्रार्थनापछि जरा र केही माटोको भागसहित तुलसीलाई पूर्व फर्केर बिस्तारै उखेल्नु पर्दछ। यसरी उखेल्दा भगवानका नाम उच्चारण ओम नमो भगवते वासुदेवाय आदि उच्चारण गर्नु पनि शुभ मानिन्छ। यसरी उखेलिएकी तुलसीलाई मठमा ल्याएर पूर्व फर्केर रोपण गर्नुपर्दछ। तुलसीको रोपणमा पनि भगवानका नामोच्चारण शुभ फलदायी रहने गर्दछन्। रोपण पश्चात पर्याप्त जलसेचन गर्नुपर्दछ। यसरी रोपण गर्दाखेरि विशेष मन्त्रको उच्चारण गर्न पनि सकिन्छ।
अभीष्ट फलसिद्धिं च सदा देहि हरिप्रिये, देवैस्त्वं निर्मिता पूर्व मर्चितासि मुनीश्वरै, अतो मां सर्वदा भक्त्या कृपा दृष्ट्या विलोकय, पत्युरायुश्च भाग्यं च सदा देहि हरिप्रिये भनेर यसरी भगवती तुलसीलाई प्रार्थना गर्नुपर्दछ। यस पश्चात तुलसीको विशेष विधि विधानपूर्वक पूजा गर्नुपर्छ। पाद्य अर्घ, आचमनिम, पञ्चामृत, चन्दन, अक्षता, पुष्प, नैवेद्य आदि अर्पण गरी आरती एवं पुष्पाञ्जली गर्नुपर्दछ। यस पश्चात नित्य तुलसीको हेरचाहका साथसाथै नित्य जल पनि सेचन गरिरहनु पर्दछ। यसरी तुलसीको नित्य सेवा गर्नाले अभिष्ट फल प्राप्त हुने कुरा शास्त्रमा उल्लेख पाइन्छ। अब चर्चा गरौँ तुलसी पत्र कहिले टिप्न हुँदैन, अर्थात् तुलसीको पात पनि विशेष दिनमा मात्र टिप्नुपर्छ। यसमा पनि केही दिनहरू यस्ता छन् जुन दिन तुलसीको पात टिप्नका लागि निषेध गरिएको छ। वैधृतौ च व्यतिपाते भौम भार्गव भानुसु पर्वद्वये च संक्रान्तौ द्वादश्यां सूतकद्वये तुलसीं ये विचिन्वन्ति ते छिन्दन्ति हरे शिर। अर्थात् वैधृति र व्यतिपात योग मङ्गलबार, शुक्रबार र आइतबार, औँसी पूर्णिमा, सङ्क्रान्ति, द्वादशी तिथि, सूतक मृतक परेका बेलामा तुलसी टिप्नु हुँदैन, तुलसीको पात टिप्नु हुँदैन। यस बेलामा टिपिएको तुलसी साक्षात् विष्णुको शिर छेदन गरे बराबर हुने गर्दछ। यस कारणले गर्दा यी समयमा भने तुलसीका पात नटिप्नु नै उपयुक्त हुने गर्दछ। अब चर्चा गरौँ हरिशयनी एकादशीको व्रत पूजा विधि के कस्तो रहेको छ त। हरिशयनी एकादशीका दिन तुलसीको रोपण एवं पूजन पश्चात विष्णु लक्ष्मी भगवानको पनि प्रतिमामा षोडशोपचारले पूजा गर्नुपर्दछ। यही समयबाट चतुर्मासाको आरम्भ हुने र भगवान शयन कक्षमा जाने भएको कारणले गर्दा भगवानको प्रतिमालाई पीताम्बरले सुसज्जित बनाई झुलामा राखेर झुलाउनु पर्दछ र भगवानको विशेष षोडशोपचारले पूजा गरी कथा श्रवण गर्नाले उत्तम फल प्राप्त हुने कुरा एकादशी महात्म्यमा फल वर्णन गरिएको छ। यसरी चतुर्मासासम्म अर्थात् 4 महिनासम्म अथवा हरिबोधिनी एकादशीसम्म भगवानका कथा श्रवण गर्दै भगवानलाई नित्य शय्यामा राखेर झुला झुलाउनु पर्दछ। अब चर्चा गरौँ एकादशीमा कस्ता कुराहरू लिनु अर्थात् खानु उपयुक्त हुन्छ त। आहार विहार के कस्तो उपयुक्त हुन्छ एकादशीको समयमा? एकादशी तिथिमा सात्विक आहारलाई उत्तम मानिएको छ। विशेषतः अन्नलाई निषेध गरिएको छ। सात्विक आहार विहार एवं विचार एकादशीका पर्याय हुन्। भगवानका कथा श्रवण एवं भगवानको नाम सङ्कीर्तन यस समयमा उत्तम फलदायी रहने गर्दछ। यस दिन मांसाहार, मैथुन, परनिन्दा, राजसी एवं तामसी भोजन गर्ने कार्य निषेध गरिएको छ। अब चर्चा गरौँ एकादशीको व्रत धारण गर्नाले के कस्तो फल प्राप्त हुन्छ त। एकादशीको व्रत धारण गर्नाले वर्ष दिनसम्म भए गरेका पाप कर्महरू नष्ट भएर जान्छन् भनेर बताइएको छ। यसैगरी यो लोकको भुक्तिका साथसाथै परलोकको मुक्ति पनि एकादशीको व्रत धारणले प्राप्त हुने गर्दछ। यसैगरी यस दिन गरिने स्नान, दान, तप आदि सबै कार्यको अक्षय पुण्य प्राप्त हुने कुरा पनि शास्त्रमा फल वर्णन गरिएको छ। तुलसी साक्षात् भगवती हुनुहुन्छ। विष्णु भगवानकै प्रतिरूप तुलसीलाई मानिएको छ। हाम्रा हरेक कार्यमा तुलसीको महिमा विशेष रहने गर्दछ। वेदले पनि प्रकृतिलाई देवता मानेको छ। त्यसैले प्रकृतिको जगेर्ना मानव धर्म पनि हो। प्रकृतिको संरक्षण स्वस्थ पर्यावरणका साथसाथै परलोकको पुण्यका लागि इहलोकको भुक्तिमा सहजताका साथसाथै परलोकको पुण्य प्राप्तिका लागि पनि तुलसीको पूजा, तुलसीको रोपण, संरक्षण, यसका साथसाथै एकादशीको व्रतधारण पनि उत्तम फलदायी मानिएको छ। यसैले तुलसीको पूजा एवं संरक्षण गर्नु नितान्त आवश्यक रहने गर्दछ। हरिशयनी एकादशीको व्रतविधिका साथसाथै तुलसीको महिमासँग सम्बन्धित विशेष प्रस्तुति आजका लागि यति नै। तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो?
कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार। ज्योतिषाचार्य ज्योतिखा बाधते तमन्।